नमस्कार, बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम बिदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म केदार ढकाल। कार्यक्रम बिदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम बिदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई बिदुर नगरपालिकाले सघाएको छ। कार्यक्रम बिदुर सेरोफेरोमा हामी बिदुर नगरपालिकाको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। बिदुर सेरोफेरोको यो 11औं श्रृङ्खला हो। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिका भित्रका सम्भावना, अवसर अनि चुनौतीलाई हामी प्रस्तुत गर्नेछौँ। बिदुर नगरपालिका भित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रमको सुरुमा बिदुर नगरपालिकाले सञ्चालन गरेको बेमौसमी तरकारी खेती सम्बन्धी तालिमको प्रसङ्गबाट। बिदुर नगरपालिकाले कृषिमा यान्त्रिकरण र प्रविधि मैत्री बनाउँदै निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक बनाउने योजना अगाडि बढाएको छ। विशेष गरी नगरपालिकाभित्र भूभागमा रहेका मलिलो जग्गा र उब्जाउयुक्त जमिनमा तरकारी खेतीलाई विस्तार गर्ने बिदुर नगरपालिकाको कार्ययोजना रहेको छ। सम्भव छ समृद्धि हाम्रै पालामा भन्ने नारासहित कृषि पेसालाई मर्यादित, व्यावसायिक र उत्पादनमुखी बनाउनतर्फ नगरपालिकाले जोड दिएको छ। मौसम अनुकूल तथा थोरै परिणाममा उत्पादन गर्दै आएका किसानहरूलाई बेमौसमी तरकारी खेती सम्बन्धी तालिममा सहभागिता गराउँदै जागरण अभियान सुरु गरेको हो। कृषि पेसाबाट नै समृद्ध नगर निर्माण गर्न सकिन्छ भन्ने हेतुले नगरपालिकाले यो योजना अगाडि बढाएको हो। परम्परागत रूपमा हुँदै आएको निर्वाहमुखी खेती प्रणालीलाई नगरपालिकाले व्यावसायिक र बजारमुखी बनाउने लक्ष्य राखेको छ। गरे के हुँदैन भन्ने नारासहित नगरपालिकाले कृषि पेसा मार्फत नै नागरिकहरूको समृद्धिको आकलन गरेको छ। यसै अनुरूप 3 दिने व्यावसायिक बेमौसमी तरकारी तथा च्याउ खेती तालिम सम्बन्धी यो सामग्री। बिदुर नगरपालिकाले बेमौसमी तरकारी तथा च्याउ खेती सम्बन्धी 3 दिने तालिम सम्पन्न गरेको छ। कृषिको क्षेत्रमा आधुनिकीकरण तथा व्यवसायीकरण गर्नको लागि नगरपालिकाले बेमौसमी तरकारी खेती सम्बन्धी तालिम सञ्चालन गरेको हो। बिदुर नगरपालिका कृषि विकास शाखाले सञ्चालन गरेको 3 दिने तालिमलाई सम्बोधन गर्दै नगरपालिकाका प्रमुख सन्जु पण्डितले कृषि क्षेत्रलाई विकास गर्नको लागि नगरपालिकाले अनुदानमा कृषि यान्त्रिकरण र आधुनिकीकरण भित्र्याएको बताउनुभयो। हिजोको परापूर्व कालमा हुँदै आएको कृषि प्रणालीलाई विस्थापित गर्दै थोरै लगानीबाट धेरै मुनाफा लिनतर्फ कृषि पेसालाई आधुनिकतातर्फ लम्काउनका लागि विशेष योजना सञ्चालन सुरु भएको बताउनुभयो। परापूर्व कालदेखि जीवन धान्नका लागि मात्रै हुँदै आएको कृषि पेसालाई व्यवस्थित गर्दै आयमूलक रूपमा उत्पादन बढाउन र अगुवा किसान निर्माणको लागि नगरपालिकाले तालिम सञ्चालन गरेको बताउनुभयो।
यसलाई यान्त्रिकरण गर्ने भन्ने उद्देश्यका साथ हामीले ट्र्याक्टर वितरण गरायौं, गोडमेल गर्ने औजारहरू उपलब्ध गराएका छौँ भने यान्त्रिकरण गर्दाखेरि सीमित जनशक्तिबाट धेरै जनशक्तिले गर्ने काम यान्त्रिकरणले गर्दा त्यसमा हाम्रो जनशक्तिबाट धेरै उत्पादन गर्न सकिन्छ। मकै छोडाउने मेसिन हामीले वितरण गर्यौं, कृषि औजारहरू हामीले वितरण गरेका छौँ भने यान्त्रिकरणको कुरा आयो। आधुनिकीकरणको कुरा आउँछ। हामीले हिजोको चाहिँ कृषि प्रणाली होइन कि अब आधुनिकीकरण गर्ने, जस्तो थोपा सिँचाइको कुरा हुन्छ। आधुनिकमा के आउँछ, हामीले हिजो त्यो पुस माघको चाहिँ त्यो शीतको टाइममा, अत्यन्त चिसोको टाइममा पनि खुल्ला रूपमा हामीले तरकारी खेती गर्थ्यौँ, कुनै खेती गर्थ्यौँ भने अब अहिले आधुनिकीकरण वैज्ञानिकरण भनेको त्यो हो। त्यो सबै प्रवृत्ति थाहा पाइसकेपछि अब त्यसलाई कुन खालको वातावरण दिनुपर्छ, कुन मौसममा हुने तरकारी हो, त्यो बुझेर गर्ने खेतीलाई त्यसलाई वैज्ञानिकरण भनिन्छ, आधुनिकीकरण भनिन्छ भने त्यो खालको प्रवृत्तिबाट हामी अघि बढ्न खोजिरहेका छौँ। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ के गर्न पर्यो, कृषकहरू जो तपाईँहरू कृषकमा लाग्नु भएको छ, व्यवसायिक तरकारी खेती गरेर हामी केही गर्छौँ भनेर लाग्नु भएको छ भने तपाईँलाई आवश्यकता के हो त, तालिम दिनु पर्यो।
आवश्यक पर्छ त्यसलाई वातावरण सिर्जना गर्नलाई टनेलको आवश्यक पर्छ, अब यान्त्रिकरणको कुरा, ट्र्याक्टरको कुरा पर्छ। यी कुराहरू तपाईहरुलाई सपोर्ट हामी गर्दै आइरहेका छौँ।
कार्यक्रममा बिदुर नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले राज्यले सबैलाई स्वरोजगार बनाउनको लागि कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनुभयो। रोजगारीका लागि विदेशिनुभन्दा सानो लगानीबाट कृषि पेसालाई व्यवस्थित गर्न सकेमा नेपालमै मनग्गे आम्दानी हुने भएकाले तरकारी खेती सम्बन्धी तालिम सञ्चालन गरेको बताउनुभयो। समुदायका धेरै नागरिकहरू कृषि पेसामा आकर्षित गराउन र कृषिबाट नै समृद्धतर्फ लम्काउनका लागि तालिम आयोजना गरेको उहाँले बताउनुभयो।
अब भनेको हाम्रो देशमा उत्पादन कति समय यसलाई यसरी गर्न सकिन्छ भन्ने एउटा कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले पनि अब कृषिलाई एउटा हामीले जोड्न सकेनौँ भने सधैँभरि मान्छेहरू बेरोजगारको स्थितिमा बढ्ने भयो भन्ने हामीले पनि के अरे सरकारले पनि आकलन गर्यो। त्यही अन्तर्गत हामीले पनि नीति तथा बजेट निर्माण गर्यौँ। विशेष गरी हामीले योभन्दा 10 वर्ष पहिलाका किसान अथवा गाउँमा बस्ने आमा बुवाहरूको स्वास्थ्य अवस्था, दुःख त त्यतिखेर उहाँहरूलाई गर्नुहुन्थ्यो, प्रविधि थिएन। कृषिका कुरा गर्दा त्यतिखेरको आमाहरूको अवस्था र अहिलेका हामी जुन पिँढीका छोरा अथवा बुहारीहरूको अवस्थालाई हेर्ने हो भने अहिले पनि शारीरिक स्वास्थ्यसँगै जोड्ने हो भने सबै कुरा कहाँ गएर ठोकिन्छ भन्दा कृषिसँग जोडिन्छ। चाहे एउटा गर्भवती महिलाले प्रयोग के अरे खाने पोषणयुक्त खानाका कुरा होस् अथवा एउटा सुनौलो हजार दिनका बालबालिकालाई आवश्यक पर्ने पोषणका कुरा होस् अथवा एउटा व्यक्ति स्वस्थ रहनका लागि उसले प्रयोग गर्ने खाना होस्। हिजोको समय कति वर्षसम्म बाँचे हामीले धेरै मान्छे थाहा पाउने 97, 98, 100 वर्षभन्दा माथिको भनेर। अहिले मैले नगरपालिकाभरिको रेकर्ड हेरेको करिबन करिबन 71,000 चान्चुन जनसङ्ख्या नगरपालिकाभित्र छ। अस्ति ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता वितरण गरेको कागज हेरेको 100 वर्ष नागेका जम्मा 4 जना हुनुहुँदो रहेछ। 90 नागेको पनि खासै धेरै जान पाइएन। त्यसो भए हुनाले मैले भन्न खोजेको के भने हामीले प्रयोग गरेका खाद्य सामग्री, हामीले उत्पादन गरेका कृषि चिजहरूले हामीलाई नै के गरिरहेको छ भने हाम्रो स्वास्थ्यसँग झन् खेलबाड गरिरहेको अवस्था छ। र एउटा कुरा एकातिर यो छ भने अर्कोतिर कृषि प्रधान देश भन्छौँ। योभन्दा 4 वर्ष 10 वर्ष पहिलासम्म नुवाकोटको पोखरेली चामल अनि थानसिङ खाँडका धान भनेर कति प्रख्यात हुन्थ्यो। अहिले विभिन्न ठाउँमा सडकका कारणले अथवा जनशक्ति अन्यत्र सुविधा सम्पन्न ठाउँमा गएका कारणले गर्दा धेरै ठाउँमा अहिले उत्पादन कम हुँदै गएको अवस्था छ।
यस्तै कार्यक्रममा बिदुर नगरपालिकाका कृषि विकास शाखा प्रमुख सुनिता तामाङले 3 दिनसम्म सञ्चालन भएको तालिमबाट सिकेका कुराहरूलाई व्यावहारिक रूपमा उतार्नका लागि आग्रह गर्नुभयो। बेमौसमी तरकारी खेतीबाट धेरै आम्दानी लिन सकिने भएकाले खेती प्रणाली र बेमौसमी खेतीको विषयमा तालिम सञ्चालन गरेको बताउनुभयो।
3 दिनको दौरानमा जति पनि सिक्यौं हैन, अलिकति हाम्रो पक्कै पनि यहाँ त हाम्रो फिल्ड बेसमा गएनौँ, हामीले व्यवहारमा यो 3 दिनको तालिममा चाहिँ अलिकति फिल्डमा गर्न सकेनौँ हैन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। फेरि पनि आगामी दिनमा चाहिँ हामी चाहिँ फेरि फिल्डमै पनि प्र्याक्टिकल पनि थ्योरीको साथसाथै प्र्याक्टिकल पनि गर्नेछौँ है। अनि हामीले यो 3 दिनको दौरानमा जति पनि कुरा सिक्यौँ त्यो कुरालाई चाहिँ अवश्य पनि यहाँहरूले व्यवहारमा उतार्नुहुन्छ भने हामी हाम्रो बिदुर नगरपालिका कृषि विकास शाखा पूर्ण आशावादी छ। यति भन्दै हामी भोलि पनि आगामी दिनमा यहाँहरूको जसरी हामीले यहाँ युट्युबमा भिडियोहरू हेरेका थियौँ नि, यो 3 दिनको दौरानमा अग्रज कृषकहरूले उहाँहरू पनि तपाईहरू जस्तै यसरी नै सिकेर आफैले गरेर हैन गर्नुभएको कृषकहरू हो। त्यसरी नै हामी पनि तपाईहरूको भोलि हामी यहीँ भए पनि अथवा अरू जिल्लामा गए पनि यहाँहरूको यस्तै सफलताको कथाहरू चाहिँ अरूलाई सुनाउन पाऊँ।
बिदुर नगरपालिकाले आयोजना गरेको तालिममा 13वटा वडाबाट नै छनौट भएका 30 जना भन्दा बढी किसानहरूको सहभागिता रहेको थियो। बिदुर नगरपालिकाको अधिकांश भूभाग कृषि पेसाका लागि उपयुक्त रहेको छ। साबिकको खड्क भन्ज्याङ, चारघरे, कल्याणपुर र गेर्खु गाउँ विकास समिति मिलेर बनेको नगरपालिकाको सबै भूभाग किसानहरू कृषि पेसामा संलग्न रहेका छन्। नगरपालिकाको 80% भूभाग खेतीयोग्य जमिन रहेकाले नगरपालिकाले प्राविधिकको सहयोग गर्दै कृषिमा समृद्धि खोज्ने बताइएको छ। सानो लगानीबाट सुरुवात गर्न सक्ने र लामो दिगो पेसाको रूपमा कृषि व्यवसायलाई नगरपालिकाले लिएको छ। नगरपालिकाले अनुदानमा बिउ वितरण, प्रविधि सहयोग तथा कृषिमा यान्त्रिकरणलाई अगाडि बढाउँदै आएको छ। नगरपालिकाभित्र अधिकांश उब्जाउयुक्त जमिन तथा सिँचाइ पुगेको भए तापनि व्यावसायिक रूप दिन नसक्दा समस्या हुँदै आएको तालिममा सहभागीहरूले बताएका छन्। स्थानीय तहबाटै प्रविधि र अनुदान दिएमा किसानहरू कृषि पेसालाई व्यावसायिक रूपमा अगाडि बढाउन सक्दछन्। हो, साँच्चै नै नगरपालिकाले लिएको यो कृषि नीतिलाई प्रत्येक नागरिकहरूको घर घरमा पुर्याउन सकेमा सबै नागरिकहरू स्वरोजगारमुखी हुनेछन्। थोरै रकमको लागि धेरै पसिना बगाउँदै विदेशीका नेपाली युवाहरूलाई आफ्नै स्थानीय तहमा आम्दानीमूलक पेसामा आबद्ध गराउन नगरपालिकाले चालेको कृषि प्रणाली उत्साहजनक रहेको छ। नगरपालिका आफैले कृषि पेसालाई व्यावसायिक रूपमा लैजानका लागि बेमौसमी तरकारी खेतीको विषयमा तालिम सञ्चालन गरेको हो। यो थियो बिदुर नगरपालिकाले सञ्चालन गरेको बेमौसमी तरकारी खेती सम्बन्धी प्रसङ्ग। तपाई कार्यक्रम बिदुर सेरोफेरोमा हुनुहुन्छ र यो कार्यक्रम बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रम टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने रेडियो त्रिशुली 88.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा अबको प्रस्तुतिमा बिदुर नगरपालिकाले जेठ 19 गतेदेखि जेठ 21 गतेसम्म सञ्चालन गरेको राष्ट्रपति रनिङ सिल प्रतियोगिताको सम्बन्धमा। बिदुर नगरपालिकाले कृषि, शिक्षा, स्वास्थ्य जस्तै खेलकुदलाई पनि उत्तिकै चासो दिएर हेरेको छ। सोही अनुरूप विद्यालय स्तरबाट नै सक्षम खेलाडीहरू उत्पादन गर्ने उद्देश्यले राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2076 सञ्चालन गरेको छ। बाँकी यस रिपोर्टबाट। नेपालको संविधान विद्यमान खेलकुद नीति तथा खेलकुद विकास ऐन एवं नियमावली मर्म र भावना अनुरूप विद्यालयहरूलाई केन्द्रबिन्दु बनाई खेलकुदमा प्रतिभाको खोजी गर्दै प्रतिभाको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्न र राष्ट्र निर्माण एवं विकासमा खेलाडीहरूको भूमिकालाई सबल, सक्षम एवं प्रभावकारी बनाउन स्थानीय, प्रदेश र सङ्घीय स्तरमा विभिन्न प्रतियोगिताहरू सञ्चालन गरी उत्कृष्ट, अनुशासित र सक्षम खेलाडीहरू उत्पादन गर्ने उद्देश्यले युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन निर्देशिका 2070 निकालेको थियो। सोही निर्देशिकालाई पछ्याउँदै बिदुर नगरपालिकाले जेठ 19 गतेदेखि 21 गतेसम्म राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरेको थियो, जसमा बिदुर नगरपालिकाभित्र रहेका 28वटा विद्यालयहरूले सहभागिता जनाएका थिए। प्रतियोगिताको उद्घाटन गर्दै बिदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले गुणस्तरीय पठन पाठन सहित खेल क्षेत्रलाई समेत विकास गर्नुपर्ने दायित्व स्थानीय तहको भएकाले स्थानीय सरकारले सो दायित्व पूरा गर्ने बताउनुभयो। उहाँले बिदुर नगरपालिकाभित्रका खेलाडीलाई हौसला प्रदान गर्न हरेक खेल खेल्न योग्य रङ्गशाला निर्माण गर्ने उद्देश्य बिदुर नगरपालिकाले लिएको बताउनुभयो।
यो खेल क्षेत्र अलिकति मत्थर भएको अवस्था, राष्ट्रपति रनिङ सिल प्रतियोगिता चाहे हिजोको दिनमा वीरेन्द्र सिल भनेर गेम गराइन्थ्यो स्कुल स्तरीय, जति त्यो अगाडिको समयमा त्यो खेल क्षेत्रको रौनक थियो, बीचको समयमा केही कमी भएको अवस्था रहेको थियो। यसलाई हौसला प्रदान गर्नको लागि स्रोत र साधनको व्यवस्थापन गर्नको लागि केही समस्या भएको कारणले हुन सक्छ। अहिले सङ्घीयताले स्थानीय तह, प्रदेश र केन्द्रीय सरकार अहिले मावि तहसम्मको सबै क्षेत्रको विद्यालयको चाहिँ व्यवस्थापनको जिम्मेवारी स्थानीय तहमा भएको हुनाले हामीले गुणस्तरीय शैक्षिक पठन पाठनको साथै खेल क्षेत्रलाई पनि सँगसँगै विकास गर्दै अघि लग्नुपर्ने हामी स्थानीय सरकारको दायित्व छ। सँगसँगै हरेक स्कुलको पनि आफ्नो दायित्व रहेको छ। त्यो दायित्व पूरा गर्नको लागि स्रोत र साधनको व्यवस्थापन गर्नको लागि स्थानीय सरकार आफ्नो जिम्मेवारीमा रहनुपर्छ र त्यो जिम्मेवारीको लागि बिदुर नगरपालिका तयार छ।
त्यसै अन्तर्गत अहिले जिल्लाभरि सबै 12वटै पालिका पालिका स्तरीय यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता भइरहेको छ। यसबाट आफ्नो पालिकाभित्र छनौट भएका विद्यालयहरूबाट छनौट भएका विद्यार्थीहरू अन्य 12वटा पालिकासँग प्रतिस्पर्धाको लागि यो जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताको लागि सहभागी हुनको लागि जानुपर्नेछ। त्यसको लागि हामीले आफ्नो ठाउँको खेल विद्यालय स्तरबाट उत्पादन भएका खेलाडीहरूलाई जिल्ला स्तरका अन्य हाम्रो जिल्लाभित्रका 12वटा पालिकाभित्रका खेलाडीहरूसँग पनि प्रतिस्पर्धा गरेर अनि बिदुर नगरपालिकाको नाम राख्नको लागि यो आज सहभागी विद्यार्थी खेलाडी भाइ बहिनीहरूले पक्कै पनि बिदुर नगरपालिकाको नाम राख्न सफल हुनेछ।
यस्तै कार्यक्रममा बिदुर नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहाल अर्यालले नुवाकोट जिल्लाको मुटुमा रहेको पालिका भएकोले अन्य पालिकाले भन्दा फरक क्रियाकलापलाई अगाडि बढाउने क्रममा बिदुर नगरपालिकाले राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2076 आयोजना गरेको बताउनुभयो।
नुवाकोट जिल्लाको मुटुमा रहेको एउटा पालिकाको रूपमा अवस्थित छ र हामीले गरेका हरेक गतिविधिहरूलाई अन्य पालिकाले सिको गर्दै जाने र अन्य पालिका भन्दा हामी सदरमुकामको पालिका भए हुनाले अलिक फरक तरिकाका क्रियाकलापहरू पनि सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ विगत वर्षदेखि नै खेल क्षेत्रलाई हामीले अगाडि बढाउन विभिन्न किसिमका क्रियाकलापहरू अगाडि बढाउँदै आइरहेका छौँ। खेलका भौतिक पूर्वाधार बनाउने कुरा होस्, अन्य खेलमा सहयोग गर्ने कुरा होस्, यसको लागि नगरपालिका अगाडि बढिरहेकै छ।
12वटा पालिकाले कस्तो खेलाडी उत्पादन गर्ने, अन्य पालिका भन्दा दक्ष अनुभवी खेलाडी उत्पादन गर्ने होडबाजी चल्ने भएकोले त्यसका लागि राज्यले प्रत्येक पालिकामा खेलाडी छनौटको निमित्त 1 लाख प्रदान गर्ने जिल्ला खेलकुद विकास समिति नुवाकोटका अध्यक्ष बुद्धि प्रधानले बताउनुभयो।
अहिले राज्यले खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र जिल्ला खेलकुद विकास समितिले अहिले स्थानीय सरकारी स्तरीय छनौट गर्दै अनि जिल्ला स्तरीय छनौट गर्ने अनि प्रदेश स्तरीय छनौटबाट मात्र राष्ट्रिय स्तरको यो राष्ट्रपति रनिङ सिलको प्रतियोगिता हुने भएको हुँदा यसले अब हाम्रो नुवाकोट जिल्लाको सन्दर्भमा 12वटा पालिका एक आपसमा कस्तो खेलाडी उत्पादन गर्ने र स्थानीय सरकारले कसरी लगानी गर्ने र राम्रा र दक्ष खेलाडीको उत्पादन गर्ने र अन्य पालिकाभन्दा आफ्नो पालिकाका सर्वश्रेष्ठ र अनुशासित दक्ष खेलाडीको उत्पादन गर्ने भन्ने अब होडबाजी चल्छ। यसका निमित्त नेपाल सरकारले यस वर्षदेखि प्रत्येक पालिकामा राष्ट्रपति रनिङ सिल तयारीको निमित्त छनौटका निमित्त 1 लाख रुपियाँको व्यवस्थापन गरेको छ। त्यसमा पनि फेरि स्थानीय सरकारले आफूले पनि थप गरेर यो कार्यक्रमलाई धेरै रोचक र धेरै हौसलामन्द बनाएको छ। यसले गर्दा नुवाकोटको प्रत्येक पालिकामा खेलको स्तर वृद्धि हुनेछ।
यस नगर स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताबाट छनौट भएका प्रथम, द्वितीय र तृतीय भएका खेलाडीले जिल्ला स्तरीय प्रतियोगितामा समेत भाग लिन पाएका छन्। प्रतियोगितामा karate, athletics, volleyball, kabaddi, taekwondo लगायतको खेलमा खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। हो, साँच्चै नै बिदुर नगरपालिकाले सञ्चालन गरेको यो कार्य तारिफ योग्य रहेको छ। नुवाकोटको मुटुमा रहेको यस नगरपालिकाले अरू पालिकाले भन्दा केही न केही फरक कार्यहरू गर्दै आइरहेको छ। सोही अनुरूप खेलाडीहरूलाई हौसला प्रदान गर्न हरेक खेल खेल्न मिल्ने रङ्गशाला समेत यस नगरपालिकाले निर्माण गरिरहेको छ। हामीले प्रस्तुत गर्यौं बिदुर नगरपालिकाको आयोजनामा भएको राष्ट्रपति रनिङ सिल सम्बन्धी एक रिपोर्ट। कार्यक्रममा अब अर्को प्रसङ्ग। अधिकार सम्पन्न स्थानीय तह भएसँगै वडा नम्बर 4 का नागरिकहरूले विकासको मुख देख्न पाएका छन्। ससाना योजना तर समुदायको आवश्यकता अनुसार सञ्चालन गर्न सकेमा विकासको लहर सिर्जना गर्न सकिन्छ भन्ने उदाहरण बिदुर नगरपालिका वडा नम्बर 4 मा देख्न सकिन्छ। समग्र वडामा सञ्चालित योजना र भौतिक विकासको विषयमा बिदुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष टलकमान श्रेष्ठसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
बिदुर नगरपालिका वडा नम्बर 4 जब हामी आयौँ, करिब करिब 2 वर्ष समय सीमा नागिसकेको छ। यस बीचमा हामीले अब हामी आफैले भन्नुभन्दा पनि तपाईँको वडावासीले देखिरहेको छ कति हामीले विकास गरेका छौँ र यो विकास हेर्दाखेरि तपाईँको जस्तो पूर्वाधारको क्षेत्रमा हामीले गरेका छौँ, तपाईँको सामाजिक विकासको क्षेत्रमा हामीले गरेका छौँ, शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा हामीले गरेका छौँ। शिक्षा र स्वास्थ्यको हिसाबले कुरा गर्दाखेरि हामीले पृथ्वी माध्यमिक विद्यालय तथा तपाईँको चाहिँ युनाइटेड चाहिँ प्राथमिक विद्यालय आधारभूत विद्यालयलाई हामीले शैक्षिक स्तर उकास्नको लागि त्यहाँको पूर्वाधार विकासको लागि काम गरेका छौँ। सडक तथा खानेपानी तथा सरसफाइको क्षेत्रमा हामीले काम गरिरहेका छौँ। त्यस्तै तपाईँको सीमान्तकृत जनता अथवा तपाईँको चाहिँ असाध्यै तल पिँधमा रहेका जनताको क्षेत्रमा हामीले के गर्न सक्छौँ भन्ने खालका कुराहरू हामीले गरेका छौँ। एउटा मात्र उदाहरण दिएँ मैले। तपाईँको के छ भनेदेखि साँच्चै नै असाध्यै चाहिँ मतलब गरिबीको कारणले गर्दाखेरि तल परेका जनताहरूको लागि हेर्ने भनेको भान्सा तथा टोयलेट हो। त्यो कारणले गर्दाखेरि भान्सामा हेर्दाखेरि असाध्यै धेरै भान्सामा सुधार गर्नुपर्ने अवस्था भएर गत वर्ष हामीले भान्सा सुधार कार्यक्रम भनेर पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले एकदमै पीठमा रहेका जनतादेखि लिएर माथिल्लो स्तरका जनताको चाहिँ विकासको लागि हामीले असाध्यै धेरै महत्त्वपूर्ण काम गरेका छौँ। त्यस्तै हामीले साहित्यको क्षेत्रमा गरेका छौँ, पूर्वाधारको क्षेत्रमा गरेका छौँ। त्यस्तै तपाईँको यो के अरे हामीले पार्कहरू पनि निर्माण गरेका छौँ, सडकलाई विस्तार गरेका छौँ, नयाँ सडकहरू खोलेका छौँ, भएको सडकहरूलाई मर्मत गरेका छौँ, ढलहरूलाई सरसफाई गरेका छौँ, लगायतका कार्यहरू गर्दै अगाडि बढिरहेका छौँ। हामी चुनावमा हामी जब भाग लियौँ, हामीले सिङ्गो पार्टीको घोषणापत्र अनि त्यसपछि आएर हाम्रो नगरको घोषणापत्रका साथसाथै हामीले बिदुरको 4 नम्बर वडालाई के कस्तो खालको 4 नम्बर वडा बनाउने भन्ने सन्दर्भमा पनि एक खालको खाका तयार गरेका थियौँ र एक खालको चाहिँ प्रोजेक्ट अथवा तपाईँको एउटा चाहिँ घोषणापत्र तयार गरेका थियौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो घोषणापत्रलाई सिरानमा राखेका छैनौँ। म पटक पटक त्यो हेर्छु र हामीले जनताको सामु गरेका प्रतिबद्धताहरू अथवा त्यो घोषणा पत्र मार्फत चाहिँ एक खालको रिफ्लेक्ट हुन आउँछ। त्यो रिफ्लेक्सनको आधारमा तपाईँले हामीले गरेका प्रतिबद्धता के के छन् भनेर म निहालिरहन्छु। त्यसैको आधार, त्यसैको सीमा र त्यसैको चाहिँ आधारलाई हेरेर कामलाई मैले अगाडि बढिरहेको छ। भएको बजेट होइन, भएको कार्यक्रमलाई तपाईँको बाँडफाँड गरेर चाहिँ असाध्यै चाहिँ वडामा भनौँ न एक खालको वडा सम्मेलन गर्दै अथवा वडामा रहेका चाहिँ जनतासँग नजिकसँग रहेर खास समस्याहरूको जगमा उभिएर अथवा खास समस्याको भित्र गरेर अथवा डिमान्ड बेस अथवा जनचाहना अनुसारको चाहिँ जुन चाहिँ विकास त्यसको चाहिँ लेखाजोखा गरेर अथवा प्राथमिकीकरण गरेर हामीले हाम्रो कामहरूलाई अगाडि बढाउने काम चाहिँ गरिरहेका छौँ। बिदुर नगरपालिकाको वडा नम्बर 4 मा पछिल्लो समयमा हामीले चाहिँ के छ भनेदेखि सामाजिक तथा आर्थिक विकास गर्नुपर्छ भन्ने उद्देश्य साथ चाहिँ यो वडाको चाहिँ अलि तल परेको भनौँ न, तपाईँको चाहिँ यो सिमानाको हिसाबले पनि पछाडि अनि त्यसपछि चाहिँ विकासको हिसाबले पनि पछाडि परेको चाहिँ विशेष गरेर आबकारी क्षेत्र छ। त्यहाँको चाहिँ आर्थिक तथा सामाजिक विकासको लागि, त्यो क्षेत्रको विकासको लागि भनेर हामीले त्यहाँको सडक, त्यहाँको ढललाई चाहिँ सुदृढ गर्ने कामहरू गरेका छौँ। करिबन 40 लाखको योजनामा त्यो काम गरिरहेका छौँ भनेदेखि तपाईँको के छ भनेदेखि त्यस्तै बढी यो चाहिँ प्रदेशको सहयोगमा निर्माणाधीन चाहिँ घण्टाघर निर्माण हुन गइरहेको छ। यो जुन चाहिँ मेरिस्टोप चोक बस पार्कको मुखमा चाहिँ तपाईँको हावाघर क्षेत्रमा चाहिँ घण्टाघर निर्माण हुन गइरहेको छ त्यो प्रदेशको सहयोगमा र हामीले स्थान चाहिँ छुट्याएर स्थान निर्माण गरेर प्रदेशको बजेटमा हामीले त्यो घण्टाघर निर्माण गर्न गइरहेका छौँ भनेदेखि अर्को कुरो भनेको तपाईँको हाम्रो चाहिँ असाध्यै धेरै चाहिँ समस्या अथवा सहरीकरण हुँदै गइसकेपछि हाम्रो स्वास्थ्यको लागि खाना भनेको तपाईँको मासु अपरिहार्य चिज पनि भएको कारणले गर्दाखेरि मासुजन्य चिजले हाम्रो चाहिँ सरसफाईमा असाध्यै धेरै धेरै चाहिँ समस्या बनाइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ विशेष गरेर त्रिशुली र बट्टार र विदुर क्षेत्रका चाहिँ यो मासु व्यवसायी साथीहरूले गरेको यसलाई व्यवस्थित गर्नको लागि हामीले बधस्थल भनेर बिदुर नगरपालिकाको वडा नम्बर 4 स्थित सिमचौरमा करिब 1 करोड 73 लाख 1 करोड 73 लाखको लागतमा चाहिँ लक्ष्मीनारायण मन्दिरदेखि लिएर त्यो वधस्थलसम्म जाने सडक, हल एवं वधस्थल निर्माण गर्नको लागि यो आर्थिक वर्षमा हाम्रो कामहरू अगाडि बढिरहेको छ। हेर्नुहोस्, नागरिकको प्रतिक्रिया भनेको मिश्रित खालका प्रतिक्रिया हुन्छ। तपाईँको के छ भनेदेखि विकास भनेको विकास सँगसँगै अलिकता त्यसलाई व्यवस्थित तरिकाले लग्यो भने त्यो विकास हुन्छ। तर हाम्रो उद्देश्य भनेको त्यसलाई विकासलाई व्यवस्थित तरिकाले अगाडि बढ्ने र वधस्थलको कुराहरू गर्दाखेरि अलिकता त्यससँग सम्बन्धित हुँदाखेरि अब हामीले चाहिँ अव्यवस्थित तरिकाले चाहिँ बजारमा मासु वधस्थल निर्माण गरेर त्यसको गन्ध खाइरहनु पर्दाखेरि साँच्चै नै त्यो गन्ध हामीले पो खानु पर्ने हो कि भन्ने खालका कुराहरू त्यो क्षेत्रका जनताको जुन थियो, त्यसका एक खालको एन्टी मुभमेन्टहरू पनि आइरहेको अवस्था पनि थियो। त्यसलाई चाहिँ हामीले व्यवस्थित तरिकाले सम्बोधन गर्न सकेका छौँ। हामीले चाहिँ एन्टी मुभमेन्ट आइरहँदाखेरि त्यस क्षेत्रका जनतालाई हामीले सम्झाउन सकेका छौँ, बुझाउन सकेका छौँ र भोलि सञ्चालन गर्दाखेरि हामीले जुन ढङ्गले चाहिँ सम्झाएका छौँ, बुझाएका छौँ, त्यही ढङ्गले चाहिँ हामीले मोनिटरिङ गरेर चाहिँ मासुजन्य चिजको चाहिँ जुन उत्पादन क्षेत्र अथवा त्यहाँ उत्पादन गर्ने क्षेत्र छ, मासुको उत्पादन गर्ने, वध गर्नेदेखि मतलब चाहिँ स्वस्थ चाहिँ जनावरलाई त्यहाँ लाने, जाँच्ने, जाँचिसकेपछि वध गर्नेदेखि लिएर चाहिँ स्वस्थ तरिकाले चाहिँ बजारमा ल्याउने सम्मका क्रियाकलापलाई हामीले यसरी व्यवस्थित गर्छौँ भनेर त्यहाँ भनेका छौँ। त्यो कारणले गर्दाखेरि त्यो समुदाय अथवा त्यस वरपरका समुदायले यसले हामीलाई राहतै दिन्छ अथवा हाम्रो नगरलाई चाहिँ तपाईँको सफा र सरसफाई र स्वस्थतामा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुराहरू चाहिँ अनुभूत गरेका जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, तपाईँको विकास भनेको के हो भने तपाईँको यो पिँढीले अर्को पिँढीलाई सुम्पने, यो पिँढीले अर्को पिँढीलाई सुम्पने खालको चाहिँ दिगो विकास, सस्टेनेबल डेभलपमेन्टका कुराहरू, दिगो विकासको लागि हामी एकदमै चाहिँ सचेत छौँ भन्ने मलाई लाग्दछ। जुन यो पिँढीले उपयोग गरेको चाहिँ प्राकृतिक स्रोत साधन र सम्पदाहरू छन् अथवा चाहिँ पुरातात्विक चिज वस्तुहरू छन् अथवा तपाईँको चाहिँ कृषिजन्य चिजहरू छन् अथवा यहाँका शिक्षा र स्वास्थ्यका कुराहरू छन्, यो चाहिँ जुन विकास हो त्यो विकास हाम्रो पिँढीले उपयोग गर्ने मात्र होइन कि भोलिका पिँढीले पनि अथवा भोलिका पिँढीले पनि त्यसलाई उपयोग गर्ने गरेर अथवा तपाईँको उपयोग गर्ने गरेर हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ दिगो विकासको हिसाबले चाहिँ हामी त्यो ढङ्गको चाहिँ विकासको लागि अगाडि बढिरहेका छौँ। अब साँच्चै एउटा सडक बनाउने, एउटा चाहिँ तपाईँको पिच गर्ने, एउटा आरसीसी गर्ने, यो सडक चाहिँ मोटरेबल गर्ने, यो मात्रै पनि महत्त्वपूर्ण कुरो होइन साँच्चै नै। तर समाजले यसलाई अति महत्त्वको साथ जस्तो हेरिरहेको जस्तो लाग्छ। त्यो भनेको के भने एउटा पिच गर्यो त्यसको आयु भनेको 5 देखि 7-10 वर्षसम्मको कुरा हो। त्यो भइसकेपछि त्यो त हामीले यो 5 वर्षभित्र हामीले गरेको कुरो त अर्को 10 वर्षमा त त्यो जनताले बिर्सिसकेका हुन्छन्। त्यस कारणले गर्दाखेरि हाम्रा विकास भनेको तपाईँको दिगो विकास अथवा दिगो तरिकाले दिगो विकास, हिजोको विकासलाई पनि हामीले आत्मसात गर्ने र त्यसलाई कायम राख्दै भोलिका पिँढीलाई पनि त्यो विकास दिने ढङ्गबाट अगाडि बढिरहेका छौँ। समग्रमा भन्नुपर्दाखेरि सामाजिक तथा आर्थिक होइन, शिक्षा तथा स्वास्थ्यदेखि लिएर यहाँ भए गरेका भनौँ न जति पनि चाहिँ विकासहरू छ त्यसलाई चाहिँ सस्टेन तरिकाले अगाडि बढाउनको लागि हामी अगाडि बढिरहेका छौँ।
बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम बिदुर सेरोफेरोको आजको 11औं श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम बिदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रमको विषयमा तपाईसँग केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 185 वा 010 560 789 मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै बिदुर नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरू मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम बिदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म केदार ढकाल बिदा भएँ। नमस्कार।